विदेशको काम छोडेर नेपाल फर्किएका गोपीलाल केसी बिहानदेखि बेलुकासम्म बङ्गुरसँगै रमाउँदै आउनुभएको छ। दाङको बबाई गाउँपालिका 3 का गोपीलाल केसी 2 वर्षदेखि बङ्गुर पालनमा व्यस्त भएसँगै आय आर्जनमा पनि राम्रो हुँदै गएको छ।
व्यावसायिक रूपमा गर्दाखेरि त अब खर्च पनि आउँछ, आम्दानी पनि हुन्छ। अब यसको 50% खर्च हुने हो, 50% चाहिँ आम्दानी नै हुने हो यसमा।
परम्परागत रूपमा क्षेत्री बाहुनले बङ्गुर छुनु खानु त परको कुरा हो, पाल्नु पनि हुँदैन भन्नेहरूका लागि नेपालमा गरे के हुँदैन भन्ने उदाहरणीय व्यक्ति बन्नुभएको छ।
अब हिजो सुँगुर पाल्ने मान्छे अहिले अब कार्यकारी अधिकृत भए, हिजो अधिकृतका छोराहरू अहिले जाँड खाएर हिँड्ने भए होइन। अब क्षेत्री बाहुन अब जहाँ बङ्गुर काटेको छ, जहाँ राँगा काटेको छ, भाग हान्न पहिले क्षेत्री बाहुन पुग्ने भयो अब। र दोस्रो कुरो अब क्षेत्रीको छोराले भन्ने कुरो छ नि, क्षेत्रीको छोरा भए पनि अब हामीले चाहिँ पहिल्यैदेखि नै अब घरमा ल्याएर नखाए पनि बाहिर चाहिँ अब खाने नै गर्थ्यौँ हामीले। यो यसमा अझै पनि खाइन्छ होइन।
उहाँले आफ्नो बङ्गुरको खोरलाई एकदमै सफा र व्यवस्थित राख्नुभएको छ। हरेक बिहान र साँझ बङ्गुरको खोर सफा गर्ने र चिटिक्क पार्ने काममा उहाँ व्यस्त हुनुहुन्छ।
त्यो भन्ने मान्छे आएर त यो फर्म हेर्दा भयो नि, तिनको घर बस्ने भन्दा हाम्रो बङ्गुर बस्ने राम्रो छ क्या यहाँ, हो कि भन्नुहोस् त।
हो हो
तपाईँले हेर्नुभयो क्या, यो आज मात्रै होइन, हाम्रो दैनिकै सफाइ हुन्छ।
हो।
दिउँसो बिहान सफाइ हुन्छ, दिउँसो एक टाइम सफाइ हुन्छ, साँझ एक टाइम सफाइ हुन्छ। अहिले हामी सबै फ्यामिलीले काम गरिरहेको छौँ। अनि हामी चारजनाको फ्यामिली छ, हामी बुढाबुढी दुईवटा छोरा, हामी चारजना यसैमा बिजी हुन्छौँ। जस्तो मेरो एउटा फर्म भयो नि यहाँ, यस्तै 10वटा फर्म यहाँ हुन्थ्यो भनेपछि एक दिनमा एक गाडी हामीले लोड गर्न सक्थ्यौँ क्या हाम्रो मासुको लागि। काठमाडौँबाट फोन आइरहेछ, सुर्खेतबाट आइरहेछ, माल छैन अनि फर्म मात्रै छ भन्ने भएको छ। अब यहाँ फेरि मेरो कस्तो पऱ्यो, सबै माउ मात्रै पऱ्यो मेरो, मैले बच्चा नै उत्पादन गर्ने हो। अब सुर्खेतबाट 100वटा पाठाको त्यो अर्डर आएछ, यहाँ पाठै छैन।
उहाँलाई राज्यबाट कृषि तथा पशुपालन क्षेत्रमा सहयोग नभएको गुनासो छ।
किनकि राज्यले के सोध्नु पर्थ्यो नि त, यत्रो युवाहरू दिनको डेली यसरी बाहिर गइरहेछ, राज्यले सोध्नु पर्थ्यो। गाउँपालिकाले कृषि शाखामा कतिजना कर्मचारी पालिरहेछ त, खै त एउटा कर्मचारी आएर पनि अहिलेसम्म हाम्रो फर्ममा अवलोकन भएको छैन। स्थानीय सरकारले हामीले त अनुदान मागेको त होइन त, हामीलाई भोलि आउने भइपरि भोलि भइपरि समस्या भयो भने हामी जाने कहाँ हो त, स्थानीय सरकार हुने होइन। त्योभन्दा स्थानीय सरकारले कृषिमा पनि त लगानी गर्नु पऱ्यो त।
यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् उहाँसँग गरिएको कुराकानी जोडौँ।
मेरो नाम गोपीलाल केसी, बबई गाउँपालिका वार्ड नम्बर 3, व्यवसाय चाहिँ घट्टेखोला, घर चाहिँ तल पिस्यो चोक टावरनिर पर्छ।
अनि तपाईँले बङ्गुर फर्म गर्न लागेको कति वर्ष भयो?
अब बङ्गुर फर्म गर्न लागेको अहिले 2 वर्ष क्रस भयो यहाँ माथिको हकमा, नत्र पनि पहिला बँदेलहरू पालिन्थ्यो घरतिरै।
हजुर हजुर। ए
किसानमा चाहिँ पहिल्यैदेखि नै आबद्ध नै हो, खेती किसान नै हो।
जस्तो फेरि अब हुन त यो सोध्न नमिल्ने कुरा होला नि होइन, अब छेत्रीको छोराले बङ्गुर पाल्ने भनेपछि हाम्रो समाजमा अलिकति नराम्रो दृष्टिकोणले हेर्ने चलन छ नि। अनि हजुरले चाहिँ कसरी उ गर्नुभयो, के अरे यहाँ सोच्नुभयो मैले चाहिँ अब बङ्गुर पाल्छु भनेर कसरी सोचा हजुरले?
यो चाहिँ अब एउटा मान्छेलाई भरम मात्रै छ यो। बङ्गुर पालेपछि अब छेत्री बाहुनले छुन हुँदैन, खाना हुँदैन। खानेकुरामा त अब इच्छा लागे खानेकुरा हो, नलागे नखाने कुरा हो। र वास्तवमा अब अहिलेको जनसङ्ख्याको माग नै बङ्गुरमै छ क्या। जस्तो अब अहिले हाम्रो यो मैले अस्ति भर्खर पनि सुर्खेत लगेर मार्केटिङ गरेर आएँ, लगभग हाम्रो दाङ जिल्लाले नै कर्णाली प्रदेशलाई भ्याएको रहेछ क्या मासु बङ्गुर र कुखुराको लागि।
हजुर।
र त्यो भएर अब एउटा माउले 10वटा पाउँछ। मैले त्यसरी नै दिमाग लगाएर मैले यो फर्म गर्नुको कारण एउटाले छिटो र छरितो आम्दानी कहाँबाट हुन्छ भन्दाखेरि अब बङ्गुरबाटै हुन्छ। अब मैले युट्युबमा पनि हेरिरहन्थेँ, सर्च गरेर बङ्गुर फर्महरू बाहिर अरू साथीभाइहरूले गर्नुभएको, अनि त्यहीँबाट नै लाभान्वित भएर हो। र दोस्रो कुरो अब छेत्रीको छोराले भन्ने कुरा छ नि, छेत्रीको छोरा भए पनि अब हामीले चाहिँ पहिल्यैदेखि नै अब घरमा ल्याएर नखाए पनि बाहिर चाहिँ अब खाने नै गर्थ्यौँ हामीले। यो यसमा अझै पनि खाइन्छ होइन। र दोस्रो कुरो अब यो जातभात भन्दा पनि अब जातभातको त कुरै रहेन। अब हिजो सुँगुर पाल्ने मान्छे अहिले अब कार्यकारी अधिकृत भए, हिजो अधिकृतका छोराहरू अहिले जाँड खाएर हिँड्ने भए होइन। त्यो समयले पार्ने हो नि त। अब अहिले हेर्नु न, हाम्रो यहाँ दलित बस्ती ठ्याक्कै एउटा पहिलेको समाजले छुट्याएर राखिदिएको जस्तो छ क्या त्यहाँनिर, यो पिस्यो चोकदेखि पूर्वपट्टि त्यहाँनिर यति सरसफाइ छ अहिले त्यो दलित बस्तीमा। न त्यहाँ अहिले त्यहाँको मान्छेले न जाँड रक्सी खान्छ, न त्यहाँको मान्छेले बरु यो बङ्गुर राँगा खाँदैनन् अहिले। अनि अब छेत्री बाहुन अब जहाँ बङ्गुर काटेको छ, जहाँ राँगा काटेको छ, भाग हान्न पहिले छेत्री बाहुन पुग्ने भयो। अब त्यो भएर अब खाना नहुने चाहिँ होइन, सबैले खाना हुने हो यो।
छेत्रीले पनि खाना हुने हो, दलितले खाना हुने हो, सबैले खाना मिल्ने हो। तर यसमा अब पहिलाको मान्छेले चाहिँ अब पाल्न नजानेर बाटोमा बाँधिदिने अब बङ्गुरलाई, अनि बङ्गुर यस्तो फोहोरी चिज हो भन्ने, अब यो तरिकाले राखेपछि के फोहोर हुन्छ बङ्गुरले?
जस्तो भन्छ नि खासमा बङ्गुर त धेरै त्यो सुँगुर जस्तो बस्या जस्ता भन्छ नि त खासमा। सुँगुर यहाँ त सरसफाइ एकदमै सरसफाइ गरेको देखेँ मैले खासमा।
होइन, अब त्यो भन्ने मान्छे आएर त यो फर्म हेर्दा भयो भने तिनको घर बस्ने भन्दा हाम्रो बङ्गुर बस्ने राम्रो छ क्या यहाँ, हो किन भन्नुहोस् त?
हो हो
तपाईँले हेर्नुभयो क्या?
हो।
यो आज मात्रै होइन, हाम्रो दैनिकै सफाइ हुन्छ। बिहान 2 घन्टा हाम्रो दिउँसो बिहान सफाइ हुन्छ, दिउँसो एक टाइम सफाइ हुन्छ, साँझ एक टाइम सफाइ हुन्छ। अनि भित्र अब बरु बाहिर सेन्टा आउला, भित्र सेन्टा आउँदैन हाम्रो बङ्गुर फर्ममा, किनकि बङ्गुर भनेको सफा बस्ने चिज रहेछ क्या। यो काम गर्दै अनुभव गर्दै जाँदाखेरि बल्ल थाहा भयो। हिजो मान्छेले अझै पनि गाउँघरमा एउटा दुईवटा पाल्ने मान्छेले अब यो पुरा माटोको खालमा बसालिदिया हुन्छन्, किलामा बाँधिदिया हुन्छन्। वास्तवमा त्यो बङ्गुर भनेको त एक ठाउँमा दिशा गर्छ, एक ठाउँमा पिसाब फेर्छ, एक ठाउँमा बस्छ, त्यस पछाडि खाने ठाउँ अलग हुन्छ। यसले आफू बस्ने ठाउँमा कहिले पनि फोहोर गर्दैन। उदाहरणको लागि यही फर्ममा तपाईँहरूले पनि हेर्नुभयो, अरू कोही साथीहरूलाई जिज्ञासा भएर आएर हेर्दा पनि हुन्छ बङ्गुर फोहोरी चिज हो कि सफा चिज हो भन्ने कुरो। त्यो त आफू आफूमा भर पर्ने कुरा हो। आफूले सफा राख्न सकेपछि सफा हुने हो, होइन? अब बङ्गुरै त हो भनेर अब त्यसलाई त्यही फोहोरकै खालमा राख्ने हो भने पनि अब त्यो फोहोरी चिज हो।
कति के अरे कतिवटा छन् हजुर कहाँ अहिले सबै पाठापाठी बेलन सबै गरेर
पाठा पाठी सबै गरेर मेरो 60वटा छ।
60वटा?
मैले 20वटाबाट सुरु गरेँ।
हजुर।
मैले लगभग 10वटा 12वटा सुर्खेत लगेर बेचेँ ठुला खसी। अब अहिले जो फर्ममा हेर्नुभयो यो सबै माउ नै हो नि, मैले बच्चा नै उत्पादन गर्ने हो। बच्चाको माग अत्याधिक छ र अब बच्चा पुर्याउनै सकिएको छैन। अब मैले अब मासुको लागि भन्दा पनि यो बच्चाको माउको सङ्ख्या बढाउनलाई लगभग यो खोरभरि नै मैले माउ राख्ने र अर्को फेरि यस्तै फर्म बनाएर मासुको लागि अरू पाल्ने भन्ने सोच छ।
अनि जस्तो मैले धेरै ठाउँमा चाहिँ त्यो गाउँ गाउँमा 8-10वटा 8-10वटा पाल्ने मान्छेहरूले चाहिँ बङ्गुरलाई दानै पुर्याउन सकेन, म त बर्बाद भएँ भन्छन् नि त, बङ्गुर बेचेन भन्छन्, त्यहाँहरूको लागि के भन्नुहुन्छ?
होइन, त्यस्तो छ। दाना त अब खुवाउनै नै पर्छ यिनलाई। अब कैयौँ ठाउँमा त अब 2 पर मात्रै, 3 पर, कसैले 4 पर हुनेले त्यसरी खुवाउने हो। तर हाम्रो यहाँ सिस्टम के छ भने बिहान ट्याक्क सफा गरिसकेपछि हामीले चाहिँ अब एक पर दाना हालिदिन्छौँ, धान मकै पिसेको आफ्नै चक्की छ भित्र, आफैले पिसेर ताजा दाना, त्यसमा अब अलिअलि अब नुनहरू पिनाहरू त्यस्तो ब्याउने छैन भने तिनीहरूलाई त्यो मिसाएर खुवाइन्छ। दिउँसो चाहिँ 6 बजेपछि हरियो घाँसहरू प्रयोग गरिन्छ काटेर, साँझ चाहिँ फेरि मिलमा पिसेको दाना हामीले तिन टाइम मात्रै हाल्छौँ। 3 टाइमले लगभग एक टाइममा एक माना एउटाले खान्छ भनेपछि दिनमा एउटाले कति खाने भयो त 2 माना 3 माना खाने भयो। दिउँसो घाँस हाल्ने हो भने अरू दाना हाल्नु परेन। अनि र अब त्यो व्यावसायिक रूपमा गर्दाखेरि त अब खर्च पनि आउँछ, आम्दानी पनि हुन्छ। अब यसको 50% खर्च हुने हो, 50% चाहिँ आम्दानी नै हुने हो यसमा।
यहाँ कति केजीदेखि बच्चादेखि कति केजीसम्म छन्?
मेरो अहिले सानो बच्चादेखि अब देख्नुभयो सानो बच्चाहरू लगभग 25-30वटा जति छ, लगभग 175 केजी त्यो बेलन छ, त्यो 175 केजी, त्यो त अझ धेरै हुन्थ्यो। हामीले त्यसलाई अहिले एक पर मात्र दाना हालिदिएका छौँ। त्यो अब पार्टीसँग मिसाउँदाखेरि धान्न नसक्ने भयो क्या, अनि त्यसको वेट कम गराउनु पऱ्यो भनेर यो जति यो पाठाहरू ल्याएको छु मैले, यो सबै मैले कोलपुरबाट ल्याएको। त्यहाँ पनि एउटा हाम्रै रेग्मी खत्रीले गर्नुभएको छ। उहाँ त अब कहाँ पुगिसक्नुभयो, कहाँ पुगिसक्नुभयो उहाँ त। अब उहाँको अहिले त काम गर्ने मान्छे नै लगभग 12-15 जना छन्। उहाँले चाहिँ उहीँबाट सिकेको पाठ हो यो। मैले त्योभन्दा धेरै पहिला हेरेको थिएँ मैले त्यो फर्म। अनि पछाडि मैले बच्चा पनि त्यहाँ धेरै टाइम कुर्नु पऱ्यो मैले त्यो बच्चा उपलब्ध गराउनलाई।
जस्तो एउटा बङ्गुरको पाठापाठी चाहिँ बिक्री कति कतिमा हुन्छ?
मैले 5,500 मा बेचेँ।
अनि एउटा पाठा ठुलो भएपछि एउटाले कतिसम्म दिन्छ आम्दानी, कतिसम्म बिक्री हुन्छ?
अब त्यसलाई लगभग अब भन्न चाहिँ पहिला यहाँ 6 महिनामा बाली लाग्छ भन्ने कुरा गरेँ, तर बाली लागे पनि त्यति सक्षम चाहिँ हुने रहेछ। अलिकति 7-8 महिना चाहिँ पुर्याउनै पर्ने रहेछ। किन भन्दा अब अलिकति यो भोगियो अहिले हामीले 6-7 महिनामा बाली लगाइयो, 3 महिना लगभग 3 हप्ता 3 दिनमा ब्याउँछ यो। र ब्याउँदाखेरि अब कोही पाठाहरू मरेको फाल्ने, अब त्यसको घरै सानो हुन्छ त्यतिखेर, यसको 5-7वटा पाठा हुन्छन् पहिलो बेतमै, 10वटा पाठा हुन्छन्। त्यो भएर बरु अलिकति 2-3 महिना टाइम दिएर मात्रै बोकेसँग मिसाउँदा राम्रो हुन्छ यसको।
तपाईँले जस्तो आम्दानी कसरी गर्नुभएको छ, वार्षिक कति हुन्छ अथवा के भन्न मिल्छ भने मिडिया मार्फत चाहिँ?
होइन, यस्तो छ आम्दानी जो अहिले मैले खर्च लगाएको थिएँ त्यो खर्चभरि उठाइसकेँ मैले।
हजुर, 2 वर्षमा?
अब 2 वर्षमा मेरो खर्च सबै उठिसक्यो। अब यो जो जति जे जति छ नि यो फाइदा नै हो मेरो। अब जो मैले लगानी लगाएको त उठाइसकेँ मैले। अब यो जो छ अहिले यो भित्र सम्पत्ति, यो सबै मेरो मुनाफै हो यो।
अब जस्तो अब बङ्गुर पालन गर्न चाहने यो भिडियो हेरेर कतिलाई चाहिँ त्यो इच्छा जाग्न पनि सक्छ, उहाँहरूको लागि के सन्देश दिनुहुन्छ खासमा चाहिँ?
पहिला उहाँले चाहिँ अब फर्महरू गएर अवलोकन गर्नुपऱ्यो, परामर्श लिनु पऱ्यो। अब अर्काले भनेर बङ्गुर पालेर त म पनि त्यही पाल्छु, यो उतिखेर धनी हुन्छ भन्ने त नसोचे पनि हुन्छ, किनकि यसलाई त बच्चाबाट हुर्काएर ठुलो जननीसम्म बनाउनु त यसलाई टाइम लाग्छ। अनि एक वर्ष त कुर्नै पर्छ, लगानी मात्रै लाउने एक वर्ष त, त्यस पछाडि चाहिँ बल्ल आइसकेको बाटो खुल्ने हो। तर सकभर अब जस्तो मेरो एउटा फर्म भयो नि यहाँ, यस्तै 10वटा फर्म यहाँ हुन्थ्यो भनेपछि एक दिनमा एक गाडी हामीले लोड गर्न सक्थ्यौँ क्या हाम्रो मासुको लागि। काठमाडौँबाट फोन आइरहेछ, सुर्खेतबाट आइरहेछ, माल छैन अनि फर्म मात्रै छ भन्ने भएको छ। अब यहाँ फेरि मेरो कस्तो पऱ्यो, सबै माउ मात्रै पऱ्यो मेरो, मैले बच्चा नै उत्पादन गर्ने हो। अब सुर्खेतबाट 100वटा पाठाको त्यो अर्डर आएछ, यहाँ पाठै छैन। त्यही भएर मैले चाहिँ यो बच्चालाई नै मैले ध्यान दिएको छु अहिले, जसरी हुन्छ माउ नै 100सम्म पुर्याउन सक्यो भनेपछि लगभग सोचे जस्तो पुर्याउन सकिन्छ मार्केटमा। मार्केट राम्रो छ अहिले यसको लागि।
हजुरलाई सुरुमा कसरी सोच आयो फर्म खोल्छु होइन, यो काम गर्छु, योजना बनाउँछु भनेर कसरी सोच्नुभयो?
यो चाहिँ अब बेरोजगार भएर बसिरहेको थियो। अब बेरोजगार भएपछि अब अलिकति अब घरमा पनि खेती किसानमा बढी अब आस्थावान भए हुनाले अब घर सल्लाह गरेर ल यसो गरौँ न त, अब बङ्गुर फर्म गरौँ। अब बाहिरको युट्युबमा भिडियोहरू पनि हेरियो, अब त्यही भिडियो नै हेरेर आफैले नै अध्ययन गरेर मैले धेरै ठाउँ गएर बङ्गुर फर्म हेरेँ मैले। त्यहाँ अब साउजीहरूसँग परामर्श लगाएँ, लगाएपछि ठिक छ, अब आफूले गर्न सक्नु पऱ्यो पहिला, अब ठालो भएर हिँडेर त भएन, आफूले चाहिँ गर्न सक्नु पऱ्यो, गरे राम्रो छ भन्ने कुरो भएपछि त्यसमा ओके भएर हाम्रो घर फ्यामिलीको सबैको सहयोग, सबैको साथ समेत हो, त्यसमा दुई मात्रै छैन हाम्रो।
घर परिवारको सबैको साथ सपोर्ट।
अहिले हामी सबै फ्यामिलीले काम गरिरहेको छौँ। अनि हामी चारजनाको फ्यामिली छ, हामी बुढाबुढी दुईवटा छोरा, हामी चारजना यसैमा बिजी हुन्छौँ।
अघि सरले भन्नुभयो काम गर्न होइन, अब विदेशतिर प्रायः अब यो काम नेपालमा काम गर्न लाज हुन्छ भन्ने कुरा पनि छ। अब हजुर त झन् क्षेत्रीय पर्नुभयो होइन, अब हजुरहरूले फर्म खोल्दै हुनुहुन्छ, विदेश जाने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
सकभर अब देशको अवस्था यो अवस्था हेरेर त अब विदेशै नै ठिक छ मैले भन्न खोजेको थिएँ कि, किनकि राज्यले के सोध्नु पर्थ्यो नि त, यत्रो युवाहरू दिनको डेली यसरी बाहिर गइरहेछ, राज्यले सोध्नु पर्थ्यो। यस्तो उद्योगहरू त ल राज्यले अलिकति सहयोग गरिदिएर त युवालाई यति लाख ऋण भनिरहेछ, निर्ब्याज ऋण भनिरहेछ, त्यो पैसा कहिले खाइरहेछ? विदेश जाने मान्छेले गाउँमा सयकडा 3 देखि 5 काटेर विदेश गएको छ। अनि राज्यले हेऱ्यो भनेपछि विदेश नजाँदा पनि हुन्छ। र अब यहाँको आम्दानी ढिलो हुन्छ, विदेशको आम्दानी छिटो हुन्छ। गएको भोलिपल्टबाट काम सुरु गर्ने हो, महिनाभरि पैसा पाक्ने हो। तर यहाँ चाहिँ त्यसो हुँदैन, एक वर्ष चाहिँ वेट गर्नै पर्छ। कुनै पनि व्यवसायलाई एक वर्ष चाहिँ वेट गर्नै पर्छ मेरो बङ्गुर फर्मको हकमा, त्यस पछाडि चाहिँ आम्दानी हुने हो।
जस्तो तपाईँले अहिलेसम्म सरकारी गैर सरकारी संस्थाहरू अथवा स्थानीय सरकारहरूले केही त्यस्तो सहयोग अथवा केही गरेका छन्?
त्यस्तो केही छैन अहिलेसम्म, त्यस्तो केही छैन। अब यस्तो छ, मैले पालिकामा गएर धेरैचोटि पनि कृषि शाखामा भने तपाईँहरूलाई कमसेकम गएर हाम्रो फर्मलाई अध्ययन त गरिदिनुहोस् होइन, अध्ययन गरिदिनुहोस्, कमसेकम बङ्गुरा लाग्ने रोगहरू के के हुन्, हामीले त अन्जानमा काम गरिरहेछौँ, तपाईँहरूले हामीलाई यसो भन्नुपर्ने राय सल्लाह दिनुपर्छ। तपाईँहरूलाई हामीले अनुदानै दिनुहोस्, पैसै दिनुहोस् त हामीले भनेको त छैनौँ, तर कमसेकम बङ्गुरमा लाग्ने रोग के हो, जस्तै स्पाइनी फुल लाग्यो भने चाहिँ खुरै सकिने हो, त्यसको रोकथाम त स्थानीय सरकारले गरिदिनु पऱ्यो त। अनि अब गाउँपालिकाले कृषि शाखामा कतिजना कर्मचारी पालिरहेको त, खै त एउटा कर्मचारी आएर पनि अहिलेसम्म हाम्रो फर्ममा अवलोकन भएको छैन। स्थानीय सरकारले हामीले त अनुदान मागेको त होइन त, हामीलाई भोलि आउने भइपरि समस्या भयो भने हामी जाने कहाँ हो त, स्थानीय सरकार हुने होइन। त्योभन्दा स्थानीय सरकारले कृषिमा पनि त लगानी गर्नु पऱ्यो त, कृषिमा लगानी गर्नु पऱ्यो। अब अहिलेसम्म 21औँ शताब्दीमा अहिलेसम्म पनि उही बाटोमा ग्राभेल हालेको छ, अहिले सा हालेको छ, आइसल फालेको छ, नर अहिले सा बनाएको छ, आइसल भत्काएको छ जेसिबीले। अनि त्यो भएर मैले समग्र के भन्न चाहन्छु भने स्थानीय सरकारलाई पनि कमसेकम अनुदान होइन, कमसेकम फर्ममा भोलि आउने क्षति, जस्तै स्पाइन फुल आयो भने यहाँ एउटा पनि बच्दैन, त्यो बेला किसान रुने बेला स्थानीय सरकारले हेर्ने कि नहेर्ने? जस्तै म मात्रै हो भने यहाँ भैँसी फर्महरू अरूका छन्, गाई फर्महरू छन्, अनि कुखुरा फर्महरू छन्, तर यिनी फर्महरूलाई चाहिँ अलि हतोत्साहित भएको अवस्था देखिन्छ क्या, किनकि सरकार निर्णय भएको अवस्था देखिन्छ अहिले त यहाँ।
सरकार जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि, जो भए पनि किसानलाई नै पहिलो ग्राह्यता दिनुपर्ने हो क्या मेरो सोचाइमा। अब उहाँहरू नेताजीहरूको सोचाइ त के छ, अब दैवै जानु,